सिकेकै हो होइन।
सिकेकै हो, सिक्दै सिक्दै राम्रो हो। यो कुरा चाहिँ अब बुझ्न जरुरी छ तपाईँहरूले पनि।
हो।
अनि त यो दसैँमा चाहिँ तपाईँहरूले बुवालाई, आमालाई, दिदीलाई, भाउजूलाई कोसेली लान नि भयो, मामा घरतिर जान नि भयो। त्यो बवाल हो कि कुरै छोडिदिनु कि दामी भयो। ल हेर्नु, दुई थाल लड्डु भएका छन्। अब यो चाहिँ एक थाल जति खाइन्छ होला, एक थाल जति चाहिँ। साथी अहिले चाहिँ बल्ल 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 यो लड्डु जस्तो भयो, एकछिन पकाउनु पर्ने भयो।
नि पकाउनुपर्छ कि एकैछिन।
क्या मिठो घिउ चाहिँ क्या हेर्दा हेर्दै लड्डु पाएको भन्दा म त लड्डु खाएकै गर्छु फेरि।
दसैँमा चाहिँ बनाउनु हुन्छ नि। कता तार के भयो त्यसलाई, अस्ति खोलिसक्यो नि हल्ले त्यो बाङ्गो भयो भनेर।
मिक्सरको पकाएको छ यो चाहिँ, रोटी पाकेर यस्तो भएको छ।
नयाँ मिक्सर नि
अनि अब के हुने हो, कस्तो हुने हो, त्यही गर्नु पर्यो है।
टुक्रा पार्दै मिक्सरमा हालौँ न सिधै।
नमस्कार साथीहरू, भव्य स्वागत छ। म विवश बस्नेत, एकदम तपाईँहरूलाई माया गर्ने मान्छे, मलाई माया गर्नुहुन्छ, खुसी लाग्छ। अनि म चाहिँ अब यो दसैँ लाग्यो भनेर एकदम दिमागमा घुमे घुमै छ, दसैँमा के के बनाउने, कसरी बनाउने भनेर दिमागमा सोचेको सोचेको छु। मासु त मासु, मलाई त मासु छ, मासु नखाने मान्छेलाई के खुवाउने भनेर पुरै सोचेको सोचेको छु होइन। मासु नखुवाउने मान्छेलाई म यसपालि पुरै मिठाईको आइटमहरू खुवाउँछु भनेर आज फेरि म लड्डु बनाउने तरिका सिक्दैछु। त्यो तरिका तपाईँहरूलाई पनि देखाउँछु, हुन्छ हुँदैन के हुन्छ, म कस्तो हुन्छ यही भिडियोमा हेर्नु होला। भयो भने खाउँला, नभएदेखि सिकिन्छ होइन, एउटा पाठ सिकिन्छ भनेर म तयारी गर्दैछु। अब सबैभन्दा पहिला चाहिँ लड्डु के को हुन्छ त्यो कुरो ख्याल गर्नु पर्यो। लड्डु हुन्छ बेसनको। अनि मेरोमा यहाँ बेसन कहाँ छ त भनेर यसरी सर हेर्दाखेरि बेसन त छैन रहेछ, बर्बाद भयो।
त्यहाँ माथि होला प्याकेट,
होइन, यो चाहिँ खोलेको प्याकेटको बेसन हो। म चाहिँ प्रायः प्याकेट प्याकेट ल्याउँछु, स्टकमा चाहिँ मेरो प्याकेटमा हुन्छ, यतापट्टि हो स्टोर चाहिँ। अनि यो चाहिँ मैले युज गरिरहेको हो, युज गरेको चाहिँ यति रहेछ। यसमा छ बेसन,
ऊ त्यहाँ त देखिरहेको त पहेँलो पहेँलो होइन?
यो
हो त्यो दुइटै हो क्या, कि एउटा हो?
दुइटै हो,
एउटा मात्र बनाए हुन्छ होला है, थोरै ट्राई गर्ने कि दुइटै बनाउने?
एउटा बनाउने एउटा, यो त ट्राई हो नि त। यो रहेछ बेसन। बेसनको म आज लड्डु बनाउँदैछु साथी हो। के के हुन्छ कस्तो हुन्छ भन्ने कुरो देखाउँदैछु, थाहै छैन नि कति हुन्छ हुन्छ।
कति बन्छ यतिको? जति बन्छ बन्छ होइन।
अब यो लड्डु त पहिलोचोटि बनाउँदैछु म। पोहोरको दसैँमा त मैले त
पेडा
पेडा त्यो उसको
सुजी र काजुको
सुजी काजु अनि अर्को के अरे नरिवलको धुलो त्यो हालेर मैले खतरा खालको मिठाई बनाएको थिएँ, बब्बाल दामी देखाएको थिएँ।
नरिवलको।
त्यो भिडियोहरू हेर्नु होला। त्यस्तो हो कि अब। अनि
पहिला त्यो खनाउ बाटामा
आऊ समाऊ, कसले फोन आएन है? फोन आयो, दिदीहरूको फोन आयो क्यारे, उठाउँ त एकचोटि।
दिदीले हो कि बक्स।
दिदीको फोन आएको थियो, फोनमा बोल्दा बोल्दा भोक लाग्यो,
दिदीले किन गर्छ त खाना खान बोलाउनुलाई?
खाना खाना बोलाउनु रहेछ, मासु पकाउँछु भाइ आइज न आइज भन्छन्। मलाई चाहिँ फेरि बाख्रालाई हरियो घाँस देखाए जस्तै, बाख्रालाई हरियो घाँस देखाए जस्तै हो।
बेलुका बेलुका
आज ला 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 भनेर घाँस देखाएपछि बाख्रा पछि पछि आउँछ भने जस्तै मासु देखाएपछि
ठिकै भयो त। अनि भरे दिदीलाई लड्डु लिएर गइदियो भयो नि त, राम्रो भयो भने।
राम्रो हो भने यो लड्डु प्याइदिन्छु, अनि आफू मासु खाएर आउँछु।
त्यही त, फेरि कतिजनाले कमेन्टमा चाहिँ दिदीहरूलाई चाहिँ कहिले दिनुहुन्न भनिन्छ होइन।
होइन, मेरो घरमा पाकेको कुरो म पुर्याउन जान्छु।
सबै पुर्याउने गरेको सबै भिडियोमा देखिन्छ भन्ने नै छैन, पुर्याउने गरेको छ। मिल्यो भने कहिलेकाहीँ दिदीहरू नि आइसिन्छ। दिदीहरूको चाहिँ अब बच्चाहरू अब अफिस स्कुल, बच्चाको स्कुल अफिस गर्दा शनिबार एक दिन मात्र छुट्टी हुन्छ दिदीहरूको। अनि शनिबारको दिन घरमै केटाकेटी नुहाइदिने, सरसफाइ गर्ने, लुगा यताउति गरेर दिदीहरू पुरै व्यस्त भइसिन्छ क्या।
अनि
कि लामै 3-4 दिन छुट्टी भयो भने फेरि उता गाउँै गइहाल्छिन्छ दिदीहरू। अनि त्यो भएको भएर हो यहाँ चाहिँ दिदीहरूलाई अलिकति फेरि 3जना दिदीहरू सबैजना नजिक नजिकै भइसिन्छ, वकिङ डिस्टेन्समा होइन सबैजना। अनि त्यो भएको भएर दिदीहरूको हामी मात्रै दिदीकोमा गयौँ भने सजिलो, त्यस्तो हो कुरा।
अनि कुरो त्यो हो, अलिकति खान्छु भनेर बट्टाबाट निकालेको। यो चाहिँ मैले अस्ति मुस्ली
के हो यो मुस्ली काँचै खाएर सघाउने पो हो यो?
यत्तिकै छ, यत्तिकै मिठो लाग्यो मलाई यो मुस्ली त।
दुधमा मिठो लागेन? मिठो हो, दुधमा नि मिठो।
दुधमा त मालै हुन्छ नि,
त्यस्तो त्यो नर्सहरू चाहिँ भइन्जेल चाहिँ मिठो, पछि नर्स नर्स छानेर खाइसकेपछि चाहिँ अलिअलि त छ होला बाँकी। तर मिठो रहेछ है यो मुस्ली चाहिँ।
मिठो दामी छ।
हामीले पहिला ल्याउने त्यो अर्कोको भन्दा यो मिठो रहेछ के।
अर्को त अलि त्यो चाहिँ ओट्स जस्तो टाइपको थियो क्या, खासै मुस्ली जस्तो थिएन।
कता कति मात्रै नर्स थियो।
यो चाहिँ मुस्ली दामी मिठो दामी के हो। अब यहाँ काम गरौँ, ढिलो भयो, गफ गरेर बसेर हुँदैन, भात खान जानुपर्छ, भात खान जानुपर्छ।
त्यही सबै हालौँ, राम्रो भए बनाउला, नराम्रो भए फालिदिउँला पिठो।
अब यहाँ स्टकमा फेरि मेरो बेसन सकिएको छ साथी हो होइन। अब भात भरिने गएको बेलामा मैले जसरी हुन्छ बेसन ल्याउनै पर्छ। त्यहाँ टिप्ने एउटा मेरो
भाटभटेनीबाट अर्को के चाहिँ ल्याउनु छुटेको छ बेसन भन्दै अर्को सम्झिरहेको थिएँ मैले सामान एउटा के चिज चाहिँ ल्याउनु पर्ने
मोबाइलको नोटमा सामान सकिने साथै नोट गरिहाल्नुपर्छ ट्याक्क।
नोट गरेको रहेछ अस्ति।
अनि त्यसपछि बल्ल थाहा हुन्छ।
के चिज हो सामान यो चाहिँ ल्याउनु पर्ने बिर्सेको बिर्सै छ भनेर ज्वानो ल्याइसकेको
ज्वानो भनेको होइन, ज्वानो ल्याएको है। के रहेछ भन्दाखेरि
हिजो कि अस्ति। सोली
सोली सोली सोली त भाटभटेनी छैन।
सोली त त्यो त भइगयो कि, अनि अर्को एउटा चिज पनि छ के।
सामान चाहिँ मेरो चाहिँ खास त्यस्तो बानी हो साथी हो, हेर्नुहोस् होइन, सकिन लागेपछि म फ्याट्ट ल्याएर स्टक राखिहाल्ने हो। अब यो बेसन युज हुन्छ हुँदैन, अब धेरै चिजमा पकौडाहरू खाँदा यताउता गर्दा हुन्छ फेरि होइन, अनि चाहिएकै दिन कहाँ खानु जानु भनेर म चाहिँ ल्याएर राखिहाल्छु। अब दुई प्याकेट ल्याएर मेरो स्टक बस्छ,
फेरि ल्याउँदाखेरि चाहिँ कम्ती पनि 1-2 वर्ष डेट भएको चिज मात्रै ल्याउँछौँ होइन। अनि अब डेट छिटै सकिन लाग्यो भने त्यसको छिटै नै केही बनाएर खाइहाल्दिन्छु।
हेरेरै ल्याउनुपर्छ है फेरि।
फेफो भन्छ नि, फर्स्ट एक्सपायर फर्स्ट आउट, त्यो सामान स्टक गर्दा चाहिँ।
एउटा प्याकेट निकालिहाल्ने मैले। ल यो चाहिँ फोहोर आउने दिन हो, फोहोर निकाल्नुपर्छ, फोहोर फाल्नुपर्छ।
आज फोहोर आउने दिन हो है, फोहोर निकाल्नु पर्ने। सिठी बजाए छैन
सिठी त म आफै बजाइहाल्छु नि, सिठी मात्रै बजाएर भने भए त फोहोरको गाडी नै आउनु पर्ने भए चाहिँ,
सबैजना, अगाडिको अङ्कलले पनि निकालिसक्छु अघि नै फोहोर बाहिर गेट बाहिर।
फोहोरको गाडी नै आउने हो भने चाहिँ म ल्याउनु सक्दिनँ। अब सिठी बजाएर फोहोर निकाल्ने भने चाहिँ म सिठी बजाउँदै फोहोर निकाल्न सक्छु।
ठिकै छ, घरमै भएको दिन त आफू सिटी बजेपछि निकाले नि हुन्छ क्या। थोरै एफसी हाल्नुपर्छ होला है, लड्डु त रातो रातो रङ हुन्छ नि त।
चाहिन्छ नि एफसी चाहिँ हाल्नुपर्छ, तर एफसी हाल्दाखेरि एकदम ध्यान दिएन भने हातमा लगाएर दिक्क
ठाउँमा राखिने छु होइन मैले।
ठाउँमा रहन्छ नि त। सामान चलाउने मान्छे ठाउँमा सरी
हिजो मैले माखेरि रोस्टमा हाल्नलाई अलिकति निकालेको थिएँ नि त, अनि माथि पुग्न सकिनँ कि, अनि तलै राखिदिएको थिएँ।
त्यो हो ठिक छ होइन, तर सामानहरू चाहिँ आँखा चिम्म गरेर यसरी छाम्दा पनि यहाँ यसरी भेटियोस् क्या, कहाँ छ भने दिमागमा ट्याक्क आएपछि हात त्यहाँ पुगोस् क्या, त्यस्तो हुनुपर्छ क्या।
पुग्न यस्तो भयो कि त्यो खनायो नि हातमा फेरि अलिअलि कलर लागेको थियो होइन, अनि अब फेरि कुर्ची तानो गर्दा कुर्चीमा फेरि रङ लाग्छ होइन, अनि त्यो भएर गरेको।
ठिक छ,
सरी त्यसको लागि, I'm extremely sorry, what more can I say.
okay okay, thank you thank you thank you very much, no problem. कस्तो इङ्ग्लिस हो मेरो यो, कति हाल्ने हो यसलाई फेरि। म चाहिँ यो पहिलोचोटि ट्राई गर्दैछु साथी हो, मलाई त्यति थाहा हुँदैन, यो अनुमान गरेर हाल्ने हो।
पुग्छ, चास्नीमा नि अलिअलि हाल्नुपर्छ नि,
यो फेरि यस्तो उड्छ कि यो उड्यो भने झ्याप्पै लाग्छ यसलाई,
बिर्केले ठेल्ने हो कि त्यसलाई चाहिँ। अँ म त्यस्तै गर्छु कि, अब हातमा पानीले धुनुपर्छ, रातै पानी झर्छ हातबाट।
यति मात्रै हुनुपर्छ, झ्याप्पै हुन्छ क्या। हेर्नुहोस् यहाँ कस्तो हुन्छ मेरो अवस्था अब। ए ए छोएपछि सकिएको कि, ए ए ल हेर्नु। आऊ समाऊ नारी मेरा, तिम्रै नाम दिन रात चल्छ, उठाऊ समाऊ नजरका घुम्टोहरू।
केले चलाउने
चलाउनु दिए यसले।
त्यो स्याल्लो खालको रोटी बनाउने जतिको बनाउने भनेको छ है,
यतिले पुग्दैन नि त पानी।
पुग्दैन होला, मलाई पनि थाहा छैन है
अब यो जस्तो जस्तो है ट्राई गर्ने हो क्या, ट्राई गर्ने हो, बनाइ हेर्ने हो।
साथीहरू। अनि यहाँ हाम्रो लाओगानमा कति धेरै छ।
लावागान छ है हामीसँग,
यो लाओगानमा चाहिँ अर्डर गरेको यस्तो आएछ कि आउँदैमा बाहिरपट्टि त्यो
दराजबाटै आएको हो कि अरे आउन चाहिँ, तर
यस्तो आएछ। अनि यसमा चाहिँ हामीले फेरि एकचोटि 5वटा अर्डर गरेको थियौँ लाओगानमा होइन, अनि 5वटामा चाहिँ अलिक चिकन कम हुँदो रहेछ, अनि फेरि दुईवटा मिक्स गरेर अनि चिकन फेरि हाफ केजी चिकन, 1 किलो चिकन है।
फेरि चिकन हालेर हो गरेर यस्तो लावागानमा यस्तो भएको छ। हेर्नुहोस् त लावागानमा, यो चाहिँ लावागानमा भन्दा नि यो चाहिँ खाने चिज हो है।
चिकन चाहिँ यसमा देखिन्छ होला, चिकन राम्रोसँग हेरौँ त।
फेरि अहिले प्रयोग गर्दै गरेको यो चाहिँ प्याक छ, चिकन होइन, खोर्सानीले प्याक रहेछ यो चाहिँ।
चिकनको अचार बबाल मिठो हुन्छ यो।
यो चाहिँ लावागानमा भन्दा नि खावागानमा हो कि, खासमा यसको नाम खावागानमा हुनुपर्ने होइन, चिकनको अचार हो।
विवशलाई बास्ना चलिसक्यो।
मासु भनेपछि किन यस्तो हुन्छ मलाई छ्या खाने हो। काम गर्दा गर्दै मासु सम्झाइदिने काम, अल्मल्याउने काम नगरौँ त। मान्छे यहाँ कत्रो भविष्य बोकेर हिँडेको छ किचनमा, अनि मासुमा अल्मल्याइदिएर हुन्छ।
ल यसलाई एकछिन घोलेपछि देखाउँला नि त है त। घोलेर स्याल्ल रोटी हाल्ने हुन्छ नि, के रोटी भन्छ त्यसलाई, म त स्याल्ल रोटी भन्छु, कसैले गिलो रोटी कसैले के भन्छ, प्यानकेक हाल्ने तरिकाले त्यत्तिको खालको ब्याटर चाहियो होइन, कन्सिस्टेन्सी चाहिँ त्यत्तिको बाक्लो।
प्यानकेक।
हामीले नि अब सिक्दैछौँ, सिक्दै सिकाउँदैछौँ होइन।
सिकेको खिच्ने हो, राम्रो भयो भने लास्टसम्म हेरेर पकाउनु, चित्त बुझ्यो भने नपकाउनु, त्यही हो। बरु सिकाउनु हामीलाई, यो भन भाइ यस्तो गर भन्नु त।
अन्त साथीहरू होइन, यता चाहिँ यो चाहिँ यस्तो भयो, बाक्लो भयो कि पातलो भयो कि यो थाहा छैन होइन, जस्तो हुन्छ हुन्छ यो हेरौँ। अनि त्यसपछि यतातिर चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्छ सर चाहिँ।
सर त अनि अहिले लाइसेन्स निकाल्नेमा तयारी भइसक्यो नि त म।
अनि यहाँ चाहिँ तेल हालेको छ, भाँडामा तेल बसालेको छ।
आज मलाई यो गीत झुन्ने झुन्नै छ फेरि।
यो चिम्नी बाल्नु पऱ्यो है, फेरि चिम्नीले डिस्टर्ब गर्दैछ।
चिम्नीको साउन्ड एकदम ठुलो आउने कि साउन्ड अब भयो नि, यस्तै यस्तै हो, झुर झुर हाले नि हुन्छ अलिअलि।
कसरी हो यो हाल्ने?
हो यसरी हो हाल्ने हो, पातलो हाल्नु पातलो, यसैको बाक्लो भयो फेरि डढ्छ कोही।
अँ अलिकति। अब यो फर्स्ट लट जाने होइन, अर्को लट अलि हाल्नुपर्छ है मिलाएर।
यसरी हामीले पालैसँग हाल्दैछौँ है साथीहरू चाहिँ, हेर्नुहोस् है, यस्तो यस्तो बनाएर अनि यस्तो रोटी जस्तो बनायौँ कि। लड्डु बनाउने तरिका चाहिँ हो, अब कस्तो पो तरिका हुने हो, के पो हुने हो, हुने हो कि नहुने हो। मिठो भइदिए चाहिँ म लड्डु तपाईँहरूलाई नै खुवाउँथेँ है। तर म है मेरो पकाएकै पकाएको भिडियो हेर्नुहुन्छ, अनि पकाएकोमा चाहिँ ए के के मिठो पकाएर खा भन्नुहुन्छ। मलाई पनि दिन मन लाग्छ नि, तपाईँहरू यता नजिक भए त म दिन्थेँ नि है। कहाँ कहाँ टाढा टाढाबाट हेर्नुहुन्छ अनि कस्तो माया लाग्छ कि फेरि हेर्न मात्रै भिडियो बनाए जस्तो हुन्छ। आउनु है, आउनु, नजिक हुनुहुन्छ भने त आउनु, मेरो घरमा आउनु, म पकाएर के खान मन लाग्छ त्यही पकाएर दिन्छु हजुरहरूलाई है। यता डढ्ला फेरि है, अब थरी थरी कोही मान्छे जस्ता छन् नि, कोही यस्ता छन् नि गङ्गटो जस्ता, कोही कस्ता जस्तो हाल्यो नि पकाउने मात्रै हो। अनि कोही यस्ता हालेको छ यी रोटी, कोही यस्तै झुजुर मुजुर। प्र्याक्टिस गर्न चाहिँ सही हुँदो रहेछ क्या, जसरी हाल्यो नि पाक्ने त हो।
पछि मिक्सरमा पिन्ने रहेछ होइन, त्यो भएको भएर अलिकति सेप साइजको चाहिँ महत्त्व हुन्छ, जस्ट पाक्नु पऱ्यो होइन।
यसलाई त भुइँ भुइँ पार्ने हो, पाक्नु पऱ्यो, पकाउने मात्रै हो। यस्तो भएको छ यो चाहिँ रोटी पाकेर यस्तो भएको छ। अनि अब के हुने हो, कस्तो हुने हो त्यही गर्नु पऱ्यो है।
टुक्रा पार्दै मिक्सरमा हालौँ न सिधै।
ल सानो भयो कि भाँडो अलिक सानो भएछ।
कस्तो लडेको भाँडो सानो भएछ क्या।
धेरै ठुलो नि नपिन्ला नि त फेरि यसले, यसको त अनेक हुन्छ त फेरि।
सानसानो बनाउँ न। ओ
यता चिनी पकाउँदै गरौँ क्या हो,
होइन, पिनेर गरौँला। कस्तो पिन्छ कि पिन्दैन के थाहा है। अस्ति बनाएको थियो मिक्सर बिगारेर आफैले नचल्ने भएछ।
मिक्सर त गयो नि त,
कता तार के भयो त्यसलाई, अस्ति खोलिसक्यो नि हल्ले त्यो बाङ्गो भयो भनेर।
मिक्सर गयो,
नयाँ मिक्सर निकालौँ न त
बिग्रेको मिक्सर बनाएँ होइन।
भनौँ।
घरमै मिस्त्री भएपछि के काम अब।
यत्तिकै मिठो हुन्छ रोटी त।
ए
पिनु है
मजाले
ल।
यो के हो,
एउटा दुइटा ठुलो ठुलो भएको चाहिँ फेरि हालौँ न नि, निकालेर अहिले त्यही खनौँ, लास्टमा फेरि एक लट। यो चाहिँ यस्तो धुलो भयो,
धुलो चाहिँ हुन्छ कि जस्तो हुन्छ कि जस्तो हुन्छ कि जस्तो हुन थाल्यो।
हुन्छ कि लड्डुकै धुलो जस्तो देखिएको छ।
हेर्दा हेर्दै लड्डु पाएको भन्दा म त लड्डु खाएकै गर्छु फेरि।
दसैँमा चाहिँ बनाउनु हुन्छ नि। कति हाल्ने सुक्लो?
यो अलिकति बास्नाको लागि यति हाल्नु पऱ्यो।
दाना दाना उधारो हाल्ने त होला नि है।
बोक्रा त फेरि उसमा लड्डुमा त अड्किन्छ नि बोक्रा।
मासुमा मात्रै हो बोक्रा चाहिँ भने जस्तो।
लड्डु क्वाप
ऊ छ हामीसँग फर्सीको बिया, नभए काजु हाले नि हुन्छ।
छ छ
हो बिहा छ, सक्यो त्यो त अस्ति।
छ अलिकति छ थोरै।
हो है साथीहरू, यो बुनिया बनाएर एकचोटि ट्राई गर्थ्यौँ, खासै राम्रो भएको थिएन बुनियाको चाहिँ है।
बिच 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 अलिकति हालौँ पानी।
त्यति उसमा त्यो पिठो त भिजिहाल्छ नि।
यस्तो बनायौँ है साथी, यो ट्राई हो है। खासमा अब कुरो के हो भन्दा ट्राई नै हो।
चास्नी पकाउँदैछौँ यता होइन। अब
चास्नी पाक्दैछ, अब यसमा घिउ पनि राख्नु पऱ्यो। यो सुकुमेलको अघि कुटेको यो छ्याङ
घिउ राखौँ न, घिउ अलि मिठो घिउ राख्ने कि ठिकै घिउ राख्ने? उही मिठो घिउ राखौँ न, मिठो हो त्यो, हो त्यो महँगो बास्ना आउने घिउ।
ठिकै घिउ राख्नु यो
न फ्रिजमा छ अरू घिउ,
होइन, यहीँ भएकोले चल्छ अहिले। आमामामा मेरी आमा, कति राख्नुपर्छ घिउ?
त्यति हालिदिउँ होला है। चम्चै त्यहाँ राखिदिइराखौँ अहिले। यो चाट्ने हो,
चम्चा चम्चा त्यहाँ राख्ने हो र? मैले घिउ खाँदाखेरि कहिले चम्चा त्यहाँ राखेको छु र? एकचोटि हाल्नु हुँदैन, दुईचोटि हाल्नुपर्छ। अनि क्या मिठो घिउ छ क्या,
सुकमेली हालिदिनु त्यसमै।
हालिदिनु। बोकेर छानेर हाल्नु पऱ्यो नि फेरि।
हजुर,
घिउको बास्ना आउनु थाल्यो क्या अब।
हामीले चाहिँ यति पकाएको छौँ। अब कस्तो हुन्छ, गिलो हुने कि थोरै थोरै गरेर हाल्नु पर्ला है। त्यो पिठो चाहिँ पिठो हो कि अब के हो यो लड्डुको गुदी?
अब यो अझ गल्टो भयो क्या, अझ गल्टो हो, न पिठो न मिठो।
यस्तो भएको छ, कस्तो हुने हो त्यो?
चिनी पो पुग्ने हो कि नपुग्ने हो?
सानो सानो यस्तो यस्तो बाहिरबाट लड्डुलाई बाहिरबाट कागज हाल्छ नि, एउटा टोपी लगाइन्छ नि।
यो अहिले ल्याएको छैन,
टोपी हो कि कट्टु हो त्यो लड्डुलाई लगाइदिने?
कट्टु हो।
कट्टु हो, माथि तलबाट कट्टु, मोजा मोजा
टोपी भनेको माथिबाट लगाइदिनु हो कि तलबाट लगाइदिएको त कट्टु हो। मजा
मोजा लगाइदिनु पर्ने लड्डुलाई होइन। त्यो चाहिँ ल्याउनु पर्ने नि है, छैन नि।
त्यो चाहिँ छैन, ल्याएको छैन।
भारुडीमा पाउँछ नि, थाहा छ त्यो सानो सानो कप केकको ठुलो चाहिँ छ, ठुलो त यत्रो लड्डु बनाउने कुरो भएन
पाउँछ पाउँछ, त्यो त ठुलो ठुलो हुन्छ। हालिदिउँ है?
होइन। अनि त्यो अलिक च्यापच्याप हुनु पऱ्यो नि, अनि त्यसपछि बल्ल हाल्ने हो।
ए अन्त फेरि हालिदिइहाल्ने हो कि भक्कै पारेर पकाइहाल्ने हो कि भनेको नजान्नु पनि केही छैन।
होइन होइन, च्याप च्याप हुनुपर्छ। चास्नी त्यहाँ हालेर चलाउनु पऱ्यो है। सानो गरौँ त,
सबै हाल्ने हो।
आधी मात्र हालेर चलाउँदै गरौँ त कस्तो हुँदो रहेछ।
ल हेर्नुहोस् है साथी, यत्तिको भएको छ यो चाहिँ। सबै हालेर मैले चलाएँ। अब डल्ला पर्छ कि पर्दैन, एकछिन चाहिँ पानी सुकाउनु भने जस्तो लाग्छ। यो के हो यो?
खै के हो के डल्लो पऱ्यो नि पऱ्यो, नपऱ्यो नि यति खाँदा नि मिठै होला त, चिनी लागेकै छ।
ए चिनीको झोलमा डुबाएपछि मिठो भइगयो नि।
डल्लो पर्ने हो कि होइन, धेरै फुरफुर भयो जस्तो छ।
मसरी दिएछ, डल्ला पो पर्छ कि पर्दैन? परिहाल्छ नि डल्ला, मजाले पर्छ।
नपऱ्यो फेरि चास्नी पकाएर अलिकति हाल्ने त हो नि, के छ र होइन।
लड्डु गोपाल ए हुँदैछ हुन चाहिँ।
अप्ठ्यारो भयो कि मलाई यहाँ उभिनलाई नि यस्तो गर्नु पऱ्यो।
अब टक्क बसेर लड्डु गोला बनाउँदैछु। यो गोला चाहिँ उता भारततिर हान्ने हो, त्यहाँ कता सिमाना मिचे चढाइसकेँ मैले।
कस्तो भयो टेस्ट? एउटा खाइहेऱ्यो हुन्छ नि। चढाएको है अघि, ठिक छ है। यो टाँस्न चाहिँ सकेन है, झरेको झर्दो रहेछ है।
झरो
मिठो छ
अलिक साह्रो छ त,
हो, थोरै चास्नी थप्ने त।
थप्नु पर्यो।
ओके,
स्वाट्टै आएर बर्बाद भयो नि त लास्ट टाइम आएर डल्ला पार्ने बेलामा अलिकति साह्रो साह्रो जस्तो भयो, खाइ हेरेपछि बल्ल थाहा भयो डल्ला त अलिअलि परेको थियो होइन। अनि भगवान्लाई चढाएर त्यहाँ ट्याक्कै राखेको, भगवान्ले केही थाहा पाउनु भयो, भगवान् कता केमा व्यस्त हुनुभएको थियो, खानुभएको छैन के भएको नि।
भगवान्लाई चढाएको भगवान्ले स्वादै भन्नु भएन।
अनि आफूले चाख्दाखेरि चाहिँ बल्ल थाहा भयो अलिक साह्रो जस्तो भयो भनेर, अनि अलिक मिठो बनाउन भनेर कि फेरि हामीले बसाल्दैछौँ। यो चाहिँ अब चाहिँ पक्का 100% दामी हुन्छ, तर यो तरिकाले बनाउनु भयो भने मिठो चाहिँ मिठो हुन्छ, बब्बालै चाहिँ आम्मामा मग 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 बास्ना आउने बनाएको छ नि घिउ हालेर।
टेस्ट चाहिँ बबाल मिठो रहेछ है।
ल साथी अहिले चाहिँ बल्ल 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 यो लड्डु जस्तो भयो, एकछिन पकाउनु पर्ने भयो।
पकाउनुपर्छ कि एकैछिन यस्तरी फ्यान लगाएर सेलाउँदै तातोले हातै पोल्दा चाहिँ डल्लै पार्न सकिएन नि।
फ्यान लाउँदैछु, फ्यान लाउँदै भोक लाग्ने बेला भइसक्यो।
अनि लड्डु खानु त लड्डु बनाएपछि
घिउको भाँडो चाहिँ सकिएको भाँडो किन ल्याएको भन्दाखेरि यसरी हातमा लाउन सजिलो हुन्छ भनेर ल्याएको होइन। अनि अब पर्छ कि पर्दैन म ट्राई गर्छु, अब नपारेर नि भएन होइन। देख्दा चाहिँ यो पनि हाल्न मिल्छ कि भनेर हाल्न मिले मिल्छ, नभए त हाल्ने ठाउँ छैन भनेर यतै राखेको छु।
उतो पनि हाल्न मिल्छ कि अब चाहिँ छ छ छ
हो अब भयो ल,
भएन भयो है ल काइ त ल।
भयो, दामी भयो ल।
कस्तो घिउको बास्ना आयो फेरि। त्यो आएर राखौँ न, पहिले मोल्दैमा राख्ने हो कि के हो?
यो एउटा राखे हुन्छ नराखे हुन्छ कि लन्ठो किन गर्ने यो
यो नराखौँ नराखौँ, बेच्ने होइन केही गर्ने होइन, आफै खाने हो।
त्यो भने
बेच्ने भए चटक्क सिकार्नु पऱ्यो र होइन।
हो। यो त केक जस्तो बनाएर भ्यात्त लगाएर काटे नि हुन्छ क्या।
यत्तिको लग्दै भइगयो त्यसो भए त, अनि यत्तिको लग्यो भइगयो त, दिदीलाई लग्ने भनेको।
दिदीहरूलाई लाने त हो नि हो, एक्लै के खानु होइन,
एउटा डल्ला त पुग्छ नि सबैलाई,
पुर्याउनु पऱ्यो नि। यो पुग्छ, धेर पनि हुन्छ
बन्छ 50वटा भन्दा बढी बन्छ होला यसबाट।
अनि बनेन भने
अब बनाउँदै खाँदै गर्छन् भने 50वटा बन्छ, 20वटा बिसवटा पेटमा गयो भने चाहिँ
तिनवटा जति खाएँ साथी हो, चाख्दा चाख्दै
तिनवटा जति मात्रै हो त,
त्यही तिनवटा त खाएँ मैले।
त्यो त खानु नै पऱ्यो नि।
के हो भने त अब यसो काम गर्ने मान्छे अलिअलि होइन, खानु पनि पऱ्यो नि। यो साँच्चै मिठाई पसलहरूमा भित्र काम गर्ने मान्छेले यस्तो लड्डुहरू खान्छन् होला कि खाँदैन होला है?
किन त्यस्तोमा काम गर्न मन लाग्यो, खानु पाइन्छ भने। भ्युवर्सको फेभरेट चाहिँ के हो?
मासु
होइन कि मिठाईमा
मिठाईमा नयाँ नयाँ चिज चाख्न मन लाग्छ, नामै थाहा हुँदैन कतिको।
त्यो व्हाइट व्हाइट कालाकन्द होइन,
कालाकन्द त बबालै भयो नि, कालाकन्द त यस्तो मनपर्छ साथी हो, कालाकन्द त कुरै छोडिदिनु कि।
विशालको पनि फेभरेट कालाकन्द,
कालाकन्द विशाललाई नै एकदम मनपर्छ।
उहाँ नि पाइँदो रहेछ।
तपाईँ गएर कालाकन्द लिएर आउनु न भन्थ्यो त विशालले बेला बेला।
होइन, अनि विशाल उहाँ अमेरिकामा पनि पाइँदो रहेछ कालाकन्द।
अनि उहाँ गएर खान्छ होइन, अनि यसको नामै थाहा छैन भने चाहिँ साथी कालाकन्द भन्छ नि यसलाई भनेर दिएछ फेरि भाइले। ए
तर मिठाईको साँच्ची खासै नामै थाहा हुँदैन, एउटा पेडा थाहा हुन्छ, लड्डु थाहा हुन्छ, रसबरी, लालमोहन, कालाकन्द, चमचम, बर्फी अनि दुधमलाई,
म त नाम थाहा पाएँ भने पनि चिन्दिनँ हौ, फेरि गएर मिठाई पसलमा गएपछि बिर्सिन्छु।
जेरी। कस्तो राम्रो देखिएको हेर्नु त साथीहरू लड्डु त।
घिउ लाउँदै गर्नु पऱ्यो नि त फेरि,
म नि हेल्प गर्छु नि त बनाउन है त, एकछिनमा देखाउँला है बनाइसकेपछि।
हो र? ल ल ल,
एक्लै कहिले सक्नु बनाएर यो।
हो नि। ल हेर्नुहोस् त लड्डु चाहिँ यतिको भयो होइन, तर यो टेस्ट पनि बबाल दामी छ, घिउको मग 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 बास्ना आएको छ। अनि त्यो माथिबाट यसो फर्सीका बियाहरू पनि हालियो। अब हामी चाहिँ फर्सीको बिया भन्छौँ, यतातिर फेरि पम्किन सिड अरे के अरे, हेत्तेरी म जान्दै जान्दै बुझ्दिनँ कति कुरो, झ्याउ लाउँछ मलाई यार।
टेस्ट चाहिँ बबाल भएको साथीहरू, हजुर पनि ट्राई गर्नु होइन। अनि भिडियो हेरिसकेपछि भिडियोमा एकदम सिम्पल तरिकाले हामीले भनेको छौँ, हामी पनि सिक्ने तरिकाले सिकेकै हो होइन।
सिकेकै हो, सिक्दै सिक्दै राम्रो भयो। यो कुरा चाहिँ अब बुझ्न जरुरी छ तपाईँहरूले पनि। अनि त यो दसैँमा चाहिँ तपाईँहरूले बुवालाई, आमालाई, दिदीलाई, भाउजूलाई कोसेली लान नि भयो, मामा घरतिर जान नि भयो, मामा घर। ल साथीहरू हेर्नुहोस् त, लड्डु चाहिँ हाम्रो यस्तो रेडी भयो, यस्तो बबाल भयो कि कुरै छोडिदिनु कि, दामी भयो। ल हेर्नु, दुई थाल लड्डु भएका छन्। अब यो चाहिँ एक थाल जति खाइन्छ होला, एक थाल जति चाहिँ यो लड्डु चाहिँ यति भयो।
यो चाहिँ
यो चाहिँ हाम्रो कति लगभग लगभग 300 ग्राम,
बेसन
300 ग्राम बेसनको हो। अनि त्यसमा कति 200 ग्राम जति चिनी हालियो होला
60वटा जति बन्दो रहेछ, आधी किलो चिनी,
है, त्यतिको चाहिँ यति बन्दो रहेछ। 60 यो साइजको चाहिँ 60वटा लगभग बन्दो रहेछ।
300 ग्राममा आधी किलो चिनी, आधी किलो चिनी, अनि त्यसपछि 3 चम्चा 4 चम्चा जति घिउ, अनि त्यसपछि तेल चाहिँ थोरै आधी लिटरको पनि आधीको आधीको नि आधी अलिकति राखेपछि त्यसमै रोटी पकाएछ फार्ला खुर्लुक्दो रहेछ।
घिउ तेल एकदम थोरै, आधीको नि आधी, 200 ml।
अनि मिक्सरमा पिन्ने, तर सिम्पल।
यो सजिलो तरिकाले बन्दो रहेछ। तपाईँहरू पनि लड्डु चाहिँ घरमै बनाउनुहोस्, बढी भयो।
60वटा लड्डु भनेपछि त 1 किलो भन्दा नि 2 किलो लड्डु हुन्छ लगभग।
2 किलो लड्डु भनेको त धेरै धेरै राम्रो कुरो हो। यो त मेहनत पनि अलिकति मेहनत चाहिँ गर्नु पऱ्यो, यसरी घरमा बनाउन सकिँदो रहेछ।
1200 रुपियाँ किलो, 1300 रुपियाँ किलो छ लड्डु।
यो भनेको अब बालबच्चा भएको ठाउँमा बच्चाहरूलाई खान दिन नि भयो,
यो चाहिँ तिहारमा पनि लक्ष्मी पूजा प्रसाद बनाउनु पनि भयो, तिहारमा दाजुभाइलाई दिनु पनि भयो, रक्षाबन्धनमा दाजुभाइलाई टक्क दिनु पनि भयो।
आफूलाई खान नि भयो, जे गरे नि भयो। तर यो कति चाहिँ फेरि के के हुन्छ भने यत्रो लन्ठा गर्नुभन्दा त किनेर ल्याउनु ठिक छ भन्नुहुन्छ, त्यो हिसाबले त त्यो ठिक छ फेरि होइन।
तर अब यसो फ्री
लन्ठानी के भएर अनि
टाइमको सदुपयोग गर्ने हो भने तपाईँसँग यसो
सबै गर्दाखेरि हामीलाई 1.5 घन्टा लाग्यो, तर लाग्यो किनभने दुईचोटि पकाइयो नि त हामीले चास्नी, त्यही भएर नभए एकचोटिमै हुन्थ्यो।
लाग्यो हामीलाई याद नभएर नि हो। ल अब
नेक्स्ट टाइम 1 घन्टामा बन्छ यो सबै।
यो एकछिन सेलाओस्, त्यसपछि हामी यसलाई ल ल भयो,
किन्न जाने नै आधा घन्टा लाग्छ नि फेरि, होइन? किन्न जाने आधा घन्टा त लाग्छ त,
लाग्छ लाग्छ, ठाउँ हेरेर पसल हेरेर हुन्छ होइन।
निस्किनु पऱ्यो, जानु पऱ्यो, किन्नु पऱ्यो, आउनु पऱ्यो।
ल अब यो चाहिँ प्याक गरेर हामी उता दिदी घरतिर जान चाहिँ बाँकी छ। अहिले चाहिँ यति एकछिन यो हल्का सेलाओस् न भनेर हो, त्यही हो कुरो।
हल्का सेलाओस्। ओके, प्याक चाहिँ केमा गर्ने है?
बस प्याक गर्ने छ मसँग भाँडा।
यता लिएर आइछ नि त अनि। यस्तो छ लड्डु, मङ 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 घिउको बास्ना छ है।
यो कहाँको हो हेर्नुहोस्, यो आफै प्याक गर्ने भाँडा चाहिँ पवन मिष्टान्न भण्डार।
पवन मिष्टान्न भण्डार
यो भनेको चाहिँ फेरि यो काठमाडौँको होइन है फेरि साथी हो यो चाहिँ।
पिआर पठाएको थियो क्या, पिआर प्याकेज,
ए यहाँ रहेछ, मेन रोड भैरवा नेपाल
यो पिआर प्याकेज पठाएको थियो क्या पवनले हो।
हो, भैरवाबाट आएको यो चाहिँ। अब यो पेपर त यहाँ मैले अर्को व्यवस्था गरिहाल्छु नि।
अनि त्यसमा पेपर छैन नि त भित्र।
यो छ नि हामीसँग एयर फ्रायरको, यसलाई चट्ट मिलाएर काटेर त्यहाँ हालौँ।
ए गजब आइडिया ल।
अनि यस्तोमा चाहिँ टाँसिँदैन नि त होइन। ए अब यसलाई अलिकति साइजमा चाहिँ ल्याउनु पऱ्यो।
ए
ए यत्तिकै माथिबाट छोप्दै नि हुने रहेछ, तर अलिक फिनिसिङ गरौँ न, राम्रै देखिन्छ नि त।
हुन त गजब। ओके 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 ओके,
दिदीहरूलाई लड्डु किनेर ल्याएँ भन्दा ए यसलाई के किन उपलक्ष्यमा ल्याए त भने जस्तो हुन्छ।
पवनको लड्डु लिएर आएको भन्नुपर्छ, बनाएको भन्नु हुँदैन है पहिला।
हो पवनको लड्डु भनौँ है, यसमा पवनै त लेखेको छ नि होइन। अनि के रहेछ आज यिनीहरूको भन्छन्, अनि भरे त के हुनु र हाम्रो त घरमा बनाएको भनिदिउँ होला पछि है।
फुर्सद रहेछ भन्ने चाहिँ के हुनु भन्दा फुर्सद।
ल हेर्नुहोस् लड्डु रेडी, अब प्याकिङ भइसक्यो त्यो लड्डु चाहिँ। ल यो चाहिँ हाम्रो दिदीहरूको लागि रेडी भएको छ। अनि यहाँ अलिकति छ, अब यो चाहिँ एउटा चाहिँ खानु नि पऱ्यो होइन।